को यात्रालाई, बाटोलाई अथवा राजमार्गलाई हामी सफाई अभियान र सुरक्षा अभियान, हाम्रो यो राजमार्गमा थुप्रै हाम्रा युवाहरूले ज्यान गुमाउनु भएको छ, थुप्रै हाम्रा व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ। यसलाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर यहाँको प्रशासन, यहाँको सडक विभाग लगायत र कोत्रेदेखि मुगलिनसम्मका स्थानीय तह जो राजमार्गसँग सम्बन्धित हुनुहुन्छ उहाँका प्रमुखहरूसँग हामीले पटक पटक बैठक बसेर यसलाई सुरक्षा र सफाई अभियानको रूपमा हामीले आज शुभारम्भ गर्न चाहिरहेका छौँ। यो कार्यक्रम आबु खैरेनीमा अहिले शुभारम्भ भइसकेको छ। अघि भाइले भनिसक्नु भएको छ विमलले कि अहिले जिल्ला समन्वय समितिको प्रमुख त्यहाँ 12 नम्बर वडाको कमलाबारीमा उहाँ कार्यक्रम गर्दै हुनुहुन्छ। मान्य कलिला खाँ यतातिर हाम्रो त्यहाँ गर्दै हुनुहुन्छ चापाघाटमा 5 नम्बर वडामा। र यहाँ पनि प्रत्येक वडाको अलग अलग 2 नम्बर वडाले यहाँबाट पूर्वतिर जानेछ, 3 नम्बर वडा यहाँबाट पश्चिमतिर जानेछ। यो उद्घाटन कार्यक्रम सम्पन्न भइसकेपछि यसै गरी 4 नम्बर वडा यो माथिल्लो भागबाट यो प्रहरी कार्यालयदेखि माथिल्लो भागमा उत्तरतिरको भागमा 4 नम्बर वडा हिँड्नेछ। हरेक वडाले आफ्नो आफ्नो क्षेत्रको सरसफाइमा त्यहाँका सबै व्यक्तिहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका महानुभावहरू, जनप्रतिनिधिहरू, उद्योगी व्यापारी महानुभावहरू, कलेजका विद्यार्थीहरू सबैलाई हामी परिचालित गरेर त्यहाँ अनुरोध गरिरहेका छौँ। आज यो अभियान शुभारम्भ भएको हो। हामी आगामी दिनमा फेरि यो सडक अभियानमा यहाँका विद्युतका पोलहरू, यहाँका रुखहरूलाई हामीले रङरोगन गर्ने, मानव कि कोत्रेबाट छिरेपछि मुगलिन ननिक्लासम्म तनहुँको अलग पहिचान र परिचय रहोस्। यहाँका मानिसहरूले एउटा सभ्यतापूर्वक विभिन्न पाहुनाहरूलाई स्वागत सत्कार गर्नुहुनेछ भनेर यो अभियानलाई हामीले शुभारम्भ गर्न चाहिरहेका छौँ। यो सम्पूर्ण राजमार्ग केन्द्रित अभियान यो भएको हुनाले अन्यत्र स्थानीय तहले पनि आफ्नो आफ्नो क्षेत्रमा पर्ने ससाना राजमार्गहरूलाई, सहायक राजमार्गहरूलाई सुरक्षित र व्यवस्थित गर्ने कुरामा उहाँहरूको पनि ध्यान जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। अहिले हामीले यो अभियानलाई शुभारम्भ गरेर केही समय हामी महिना, डेढ महिना, 2 महिनासम्म हामी राजमार्गलाई व्यवस्थित र सुरक्षित बनाउने अभियानमा हामी लाग्नेछौँ। यसले सडकमा आउने असुरक्षालाई पनि यसले कम गराउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो भ्रमण वर्ष 2020 हामी सबैको पहिचान, परिचय र तनहुँवासीहरूले गर्ने अलग एक किसिमको चाहिँ एउटा अभियान हो। यो यात्रामा हामीले यहाँहरूलाई थाहा छ, हामीले बिस्तारै अब यो प्लास्टिकको झोलालाई अन्त गर्ने, मुक्त गर्ने अभियान पनि हामीले छेडिरहेका छौँ। त्यसको प्रक्रियालाई पनि हामीले अगाडि बढाएका छौँ। यसका वैकल्पिक झोलाहरू कसरी निर्माण गर्न सकिन्छ त्यसको पनि तालिमहरू सम्पन्न भइसकेको छ। र अर्को यो राजमार्गमा हिँड्ने जति पनि बसहरू छन्, जति पनि यात्रुहरू हुनुहुन्छ, अरू निजी गाडीहरूमा हिँड्ने यात्रुहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो गाडीमा त्यो डस्टबिन राख्नुपर्ने हुन्छ। फोहोर जताभावी फालिदिएका कारणले, पानी खाएको बोतलहरू फालिदिएको कारणले र कैयौँ प्लास्टिकका चाहिँ सामग्रीहरू चाहिँ खाएर अनि त्यो फालिदिएका कारणले गर्दा सडकको नालाहरू अवरुद्ध हुने, सडक एकदमै हुने कार्यहरू भएको छ। हामीले यातायात व्यवसायलाई पनि अनुरोध गरेका छौँ कि तपाईँहरूले गाडीहरूमा त्यो राखिदिनुहोस्, डस्टबिन राखिदिनुहोस्। सुरक्षाकर्मीलाई पनि हामीले अनुरोध गरेका छौँ कि अनिवार्य त्यो डस्टबिन राख्ने कुरामा तपाईँहरूले सहयोग गरिदिनुहोस्। ख्याल।
व्यवसायी साथीहरू, कर्मचारी मित्रहरू र यहाँ उपस्थित हुनुभएका श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले यो चाहिँ आन्तरिक भ्रमण वर्ष र नेपाल सरकारले मनाउन लागेको भिजिट इयर 2020लाई सफल पार्नका लागि र विशेष गरी हाम्रो यो गण्डकी प्रदेशको प्रवेशद्वार तनहुँ जिल्लाको आमु खैरेनीदेखि शुक्ला गण्डकीसम्म र विशेष गरी गण्डकी प्रदेशका सबै ठाउँहरूमा हामीले आफ्नो एउटा परिचय दिनका लागि यो सरसफाइ तपाईँ हाम्रो नियमित काम हो। हामी सबैले यसलाई एउटा अभियान बनाएर चलाउनु भन्दा पनि नियमित एउटा गर्ने यो एउटा काम हो।
तर पनि आज अहिलेसम्म हामी यत्रो यो भ्रमण वर्षको आयोजना गर्दैछौँ। हाम्रो जताततै छरप्रष्ट रूपमा प्लास्टिकहरू फ्याँकिएका छन्, फोहोर मैलाहरू फ्याँकिएका छन्। हामीले सबै पाहुनाहरूलाई आगमन गरेका छौँ। सबैलाई गण्डकी प्रदेशको प्रकृतिसँग रमाउनका लागि, यहाँको संस्कृतिसँग रमाउनका लागि, यहाँको एडभेन्चरमा चाहिँ तपाईँहरू रमाउनका लागि देश विदेशका सबै पाहुनाहरूलाई हामीले आमन्त्रण गरेका छौँ। आज गण्डकी प्रदेशमा पर्यटकहरूको सङ्ख्या अत्याधिक वृद्धि भएको छ र यो यसै सन्दर्भमा विशेष गरी ब्यास नगरपालिकाको मेयर साहबले एउटा इनिसिएसन लिएर गण्डकी प्रदेशमा आउने यो तनहुँ जिल्लाको प्रवेशद्वारमा हामी एउटा चाहिँ के अरे सन्देश दियौँ। यहाँ गण्डकी प्रदेश प्रवेश गर्दा बित्तिकै यो उच्चतम सरसफाइ छ, यहाँका नागरिकहरू सभ्य छन्, शालीन छन्, यहाँ जहाँ पाए त्यहीँ उनीहरूले फोहोर गर्दैनन् भन्ने एउटा यो चाहिँ सरसफाइको सन्देश दिनका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। अब यो गण्डकी प्रदेश अब पर्यटनहरूको एउटा आकर्षणको केन्द्र बनेको छ, पर्यटनको राजधानी हो यो। हामी पर्यटनबाट समृद्धि हासिल गर्ने भनेका छौँ। हामी सबैले सरसफाइ गर्नु हामी सबैको कर्तव्य हो, जिम्मेवारी हो। यो नियमित काम हो, तर नियमित कामलाई अलि विशेष चाहिँ के अरे प्राथमिकता दिनका लागि हामीले यो अभियानको रूपमा चलाएका छौँ। अब आजबाट कसैले पनि कुनै पनि तनहुँवासी नागरिकहरूले यहाँ यात्रा गर्ने यात्रुहरूले सार्वजनिक ठाउँमा प्लास्टिक फ्याँक्नुहुने छैन, सार्वजनिक ठाउँमा फोहोर गर्नुहुने छैन। जसले फोहोर गर्छ त्यसलाई हामी तुरुन्तै टिपेर एउटा सकारात्मक सन्देश दिनेछौँ र सबै मान्छेहरू आबु खैरेनीबाट गण्डकी प्रदेशमा प्रवेश गर्दा बित्तिकै उनीहरूले आहा कति सुन्दर, कति सफा, कति सभ्य भन्ने हामीले आफ्नो परिचय दिनका लागि यो अभियान हामीले सञ्चालन गरेका छौँ र यो अभियानलाई सबै नागरिकहरूले एउटा सकारात्मक रूपमा चाहिँ सहयोग गर्नुहुनेछ, सबै यसमा सहभागी हुनुहुनेछ। म सबैलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। अब सरकारले पनि, अब यो एउटा हामी नागरिकहरूले चलाउने अभियान हो, तर सरकारले पनि यो प्लास्टिकलाई कसरी व्यवस्थित गर्ने, कसरी नियमन गर्ने, हामी पर्यटनको हिसाबले र वातावरण मन्त्रीको हिसाबले हामी यो एउटा कार्यक्रम पनि ल्याउँदैछौँ, यसको एउटा विधेयक पनि ल्याउँदैछौँ। अब यसबाट हामीले फोहोरलाई कसरी मोहरमा रूपान्तरण गर्ने, कसरी आम्दानीमा चाहिँ यसलाई सहभागी वृद्धि गराउने, यो बारेमा पनि हामीले सोचिरहेका छौँ। आज मलाई अत्यन्तै खुसी लाग्यो। बिहान पोखराबाट म 6 बजे हिँडेँ, शुक्ला गण्डकीको सबै सडकदेखि बाटोहरूमा सबै नागरिकहरू सक्रिय रूपमा फोहोर टिप्नका लागि चाहिँ सरिक हुनुभएको छ। यो एउटा हाम्रो अभियान हो। यसले पक्कै पनि चाहिँ हाम्रो एउटा गण्डकी प्रदेशकै नयाँ परिचय दिनेछ र तनहुँले यो कामको नेतृत्व गरेको छ, यसमा ब्यास नगरपालिकाले नेतृत्व गरेको छ र यसमा हामी यसलाई सफल बनाऊ र यो अभियान निरन्तर चल्नेछ। यसले हामी गण्डकी प्रदेशवासीहरूको एउटा हाम्रो चाहिँ के अरे सभ्यतामा पनि एउटा थप टेवा पुग्नेछ र यसबाट हामी सबैको स्वास्थ्यमा सहयोग पुग्नेछ, हाम्रो जीवन स्तरमा परिवर्तन आउनेछ र एउटा के अरे सफल नागरिक र एउटा सक्षम नागरिक बन्नका लागि यो अभियानले एउटा हामी सबैलाई सहयोग पुर्याउनेछ। यो अभियानमा आज मेयर साहबले म अत्यन्तै व्यस्त हुँदाखेरि पनि हामी यो पर्यटन भ्रमण वर्षमा एउटा नयाँ सन्देश दियौँ। अब हामी 2020 सुरु हुँदैछ, त्यो सुरु हुनुभन्दा अगाडि नै हाम्रो यो सबै सफा सुग्घर गर्ने, हाम्रा पर्यटकीय गन्तव्यहरूमा पर्यटक जाँदाखेरि उनीहरूले पनि हाम्रो प्रशंसा गर्ने, हाम्रो चाहिँ एउटा सभ्यताको परिचय दिने यो अभियानमा हामी सबै सरिक बनौँ।